वेद मात्रै जान्नु, वेद भने जान्नु, अन्त भने आखिरी, वेद अन्त जानेपछि सोही हराउँछ। जन्मबाट सम्पूर्ण हराउँछ। वेदान्त भनेकै वेदको अन्त, जान्नुको अन्त हो।
जस्तो गुरु, हामीले पनि नेपालका एकजना महान अद्वैत वेदान्तका एकदम धुरन्धर व्यक्तित्व हुनुहुन्थ्यो। उहाँले शरीर छोडिसक्नुभयो 2 वर्ष अगाडि, होइन 2-3 वर्ष भयो होला यो कोभिडको समयपछि। श्यामप्रसाद पौडेल गुरु, दिव्यपुरी हेर्ने धेरै दर्शकहरूले पनि उहाँको बारेमा उहाँलाई भेट्न पाए हुन्थ्यो भनेर फोन पनि गर्नुभएको थियो। तर उहाँको शारीरिक कारणले हामी पनि अन्तिम अवस्थामा जाँदाखेरि उहाँको अवस्था निकै शारीरिक रूपमा थियो, तर पनि उहाँका ज्ञानका कुराहरू धेरै हामीले सुनेका थियौँ, होइन, पछि मात्रै हामीले पनि थाहा पायौँ, चाल पायौँ।
हो।
अब श्याम गुरुसँगको हजुरको सानिध्यता अलिकति बताइदिनुहोस् न।
मैले लगभग उहाँ गुरुको चाहिँ दर्शन पाएको चाहिँ मैले 37 सालमा हो।
37 सालमा?
मेरो मामा घरमा जानुहुँदो रहेछ।
ए
मेरो मामाले चाहिँ पहिलेदेखि चिनिराखे।
हजुर।
र उहाँ गएका बेला उहाँ गएर नि दर्शन गरेँ। धेरै प्रश्न चाहिँ मैले त्यति बेला गरिनँ भन्नाले मैले एउटा यो भागवतमा चाहिँ भागवत कुञ्जबाट चाहिँ नेपाली भाषामा आएको एउटा भाषाको प्रश्न गरेको थिएँ त्यो बेलामा।
हजुर।
वो साधुहरूमा तीर्थ विचार नगरी जलमा तीर्थ तथा तनमा आत्मा के जो बुद्ध छ त्यो हो गधा भनेको थियो। त्यो चाहिँ अलिकति मैले त्यो नेपाली बिर्सेँ। त्यसमा के भन्नुभएको त भन्दाखेरि त्यो प्रश्नमा चाहिँ मलाई त्यो प्रश्नको ऊ लागेर चाहिँ सोधेको थिएँ। अब शरीरलाई आत्मा भन्ने अथवा चाहिँ मूर्तिहरूमा भगवान् भन्ने, जलमा चाहिँ तीर्थ भन्ने, यिनीहरू चाहिँ यी गधा हुन् भनेर त्यहाँ त्यो भाषा त्यहाँ भेट्टाएँ मैले। अनि त्यो प्रश्न गर्न म त्यो बेला प्रश्न गरेको थिएँ मैले।
हजुर।
र उहाँले त्यहाँ प्रश्न गर्दाखेरि भन्न खोजेको के रहेछ त भन्दाखेरि अब तीर्थैकै निन्दा होइन, मूर्तिकै निन्दा होइन, तर मूर्तिको सीमितमा रहेर मात्रै चाहिँ ज्ञान हुन सक्दैन। जलमा मात्र तीर्थ छ र साधु सन्तहरू को चाहिँ समाजमा सत्सङ्ग भएको ठाउँ चाहिँ लाई तीर्थ नमानेर जलमा मात्रै तीर्थ मान्नु अथवा जुन आफ्नो आत्म स्वरूप त्यो परमात्मा तत्त्व जुन भित्रबाट चाहिँ प्रकाशित भइरहेको त्यो तत्त्वलाई नबुझेर मूर्तिमा मात्रै देवता भन्नु, यो चाहिँ मा चाहिँ लाई चाहिँ त्यो अज्ञानता हो भनेर भन्न खोजेको भनेर उहाँले त्यसरी मलाई दिनुभएको थियो।
यो 46 वर्ष अगाडिको कुरो?
त्यो 37 सालको कुरो हो।
37 सालको कुरो।
हजुर हजुर।
आमामा।
अब त्यो बेलामा भनेको के रहेछ त भन्दा शरीरलाई पनि मात्रै आत्मा नभन, जललाई मात्रै तीर्थ र मूर्तिलाई मात्रै चाहिँ देवता नभनेर तिम्रो आत्मरूपले भित्र रहेको देवता खोज। बाहिरी मूर्तिको देवता चाहिँ तिम्रो साधन, त्यो भित्र पठाउने साधन हो। मूर्तिको दर्शन गर्नु, मूर्तिको पूजा गर्नु, तीर्थयात्रा गर्नु, जलमा स्नान गर्नु, त्यो चाहिँ तिम्रो चित्तशुद्धको लागि साधन हो। तर वास्तविक चाहिँ के हो त भन्दाखेरि साधु सङ्गम, साधुहरूले चाहिँ जुन जहाँ सत्सङ्ग हुन्छ हो त्यो चाहिँ अझ त्योभन्दा पनि उच्च तीर्थ चाहिँ त्यो हो भनेर चाहिँ त्यसरी चाहिँ त्यहाँ चाहिँ त्यो वर्णन गरेको छ। र गुरुले त्यसरी त्यही बुझाइदिनु भएको थियो मलाई 37 सालको कुरा।
अलिकति 37 सालको कुरो भनेपछि अनि हजुरसँग प्राय भेट भइरहन्थ्यो सत्सङ्गहरूमा श्याम गुरुसँग?
पछि चाहिँ अब मैले 37 सालपछि म एकैचोटि चाहिँ गुरुले चाहिँ 42 सालबाट चाहिँ अब सत्सङ्ग सुरु गर्नुभएको छ अरे यो जावलाखेलमा भनेर सत्सङ्ग परिवारमा।
हजुर।
अनि त्यहाँदेखि चाहिँ अनि गुरुको दर्शन गर्न थालेपछि म लगभग 9-10 वर्ष चाहिँ झन्डै गुरुको ठाउँ ठाउँको चाहिँ उहाँको चाहिँ के हुन्थ्यो भने एउटा ठाउँ ठाउँको रुटिन जस्तै हुन्थ्यो।
ए हजुर।
त्यो कहिले उत्तरवाहिनी, कहिले चाहिँ जावलाखेल, कहिले उहाँ ठैब, कहिले चाहिँ गोदावरी, कहिले कहाँ, यस्ता क्रमले जहाँ जहाँ थली, अब यस्तो सबैतिर चाहिँ।
श्याम गुरुको गुरु चाहिँ को हुनुहुन्थ्यो? उहाँले कोबाट दीक्षा लिनुभएको थियो कि ज्ञान लिनुभएको थियो कि कोसँग श्याम गुरुले?
उहाँको अब जान चाहिँ क्षितिचन्द्र चक्रवर्ती गुरु कहाँ चाहिँ सत्सङ्गमा चाहिँ जानी गर्नुभएको थियो अरे, यति कुरा सुने मैले। उहाँले अब वास्तविक यो ज्ञानको लागि गुरुको मान्नुभयो भन्ने चाहिँ मलाई थाहा भएन।
ए
त्यो क्षितिचन्द्र चक्रवर्तीकामा चाहिँ सत्सङ्गमा चाहिँ गइरहने रे उहाँ त्यस्तो हुनुहुन्थ्यो भनेर भन्थे अरूले भनेका।
ए गइरहनुहुन्थ्यो। ए उहाँ गृहस्थ हो?
मान्छे गृहस्थ।
मान्छे गृहस्थ। तर पनि कसरी यो क्षेत्रमा लाग्नु भएछ, केही हजुरलाई भन्नुभयो होला नि उहाँले कसरी यो परिवर्तन हुनुभएछ यो आध्यात्मिक यो अद्वैत वेदान्तमा?
उहाँको चाहिँ त्यो पक्कासँग उहाँमा भित्रपट्टि त्यो चस्का लागेर त्यो लाग्ने ठाउँ बनेको चाहिँ त कुरो त गुरुबाट चाहिँ त्यो हामीले त्यो वाक्य सुन्न पाएनौँ।
पाइएन, पाइएन। ए ए
उहाँलाई एउटै कुरो के छ त भन्दा परिवारहरूबाट वियोग भएपछि उहाँले चाहिँ यही सत्सङ्गमै हिँड्नु भएको रहेछ, यो कुरो थाहा भयो।
ए परिवारबाट वियोग भएपछि।
परिवार त उहाँको दुई, एउटा भएको, फेरि एउटा नभएर अर्को पनि भएको अरे, भएका त्यो दुवैमा वियोग भएको।
ए हजुर
उनीहरूसँग वियोग भएपछि उहाँले पुरा चाहिँ यहाँ भन्थे पहिलाका यहाँ गुरु हुनुहुन्थ्यो तुलसी भण्डारी हुनुहुन्थ्यो, तुलसी भण्डारी भन्नुहुन्थ्यो।
हजुर हजुर हो।
यसरीसम्म हिँड्नुभएको देखेँ मैले, झ्याम्ल्याङ्ग कपाल छ अरे, कपालबाट झ्याम्रा खसिया छन् रे, त्यस्तै लुगा त्यस्तै छन् रे, त्यस्तो रूपमा पनि भेटेँ मैले।
ए अँ ए
उहाँ त्यस्तो चाहिँ अवधूतै रूपले हिँडेको बेला नि भेटेँ भन्नुहुन्थ्यो उहाँले, पहिलाको कुरो त्यसरी भेटेँ भन्नुहुन्थ्यो।
भनेपछि धेरै पहिलाको कुरो हो। ए हजुर।
त्यो गृहस्थीबाट चाहिँ अलिक वियोग भएपछि, वैराग्य आएपछि त्यतिसम्म चाहिँ मैले तुलसी गुरुका मुखबाट सुनेको हो।
ए वैराग्य आएपछि। हजुर हजुर।
त्योभन्दा बाहेक चाहिँ त्यति मलाई थाहा भएन।
अब जस्तो विशेषतः हजुर धेरै उहाँको सत्सङ्गहरूमा बस्नुभयो होइन, अब उहाँले विशेषतः कस्तो किसिमको सत्सङ्गलाई जोड दिनुहुन्थ्यो?
उहाँले त पुरा अद्वैत वेदान्तकै चाहिँ विशेष हो उहाँले।
हजुर अद्वैत।
अद्वैत वेदान्तको नै लाई अब त्यसमा चाहिँ पुष्टि गर्नका लागि चाहिँ दिने दृष्टान्त द्रष्टान्त चाहिँ अरू आउँथ्यो,
हजुर।
पारिवारिक पनि आउँथ्यो, गृहस्थी पनि आउँथ्यो, हरेक आउँथ्यो। तर जे आउँदाखेरि पनि उहाँले टुङ्गामा पुर्याउने चाहिँ अद्वैत वेदान्त नै हो, तत्त्वज्ञानै हो, तत्त्वज्ञान उहाँको।
ए तत्त्वज्ञानी हो है। अनि उहाँलाई त धेरैले तत्त्व साक्षात्कार महापुरुष नै भन्नुहुँदो रहेछ।
हजुर, उहाँको त भनिगएँ नि, के हुन्छ भनेदेखि पुरुष महापुरुषहरूको मूल्याङ्कन गर्न सकिँदैन।
सकिँदैन।
त्यो भित्र त्यति मात्रै होइन, हजुरको साधारण अहिले हामी सत्सङ्गमा हिँडेका कुनै ज्ञानको लागि खोजी गरेर चाहिँ मैले आफ्नो जीवन चाहिँ अब सत्सङ्गमै ढालेर चाहिँ मेरो जीवनको उद्धार गर्नुपर्छ भनेर हिँडेका मानिसहरू, साधारण मान्छेहरूको पनि हामीले अनुभूति लिन गाह्रो हुन्छ। किन ऊ कहाँनिर डुबेको हुन्छ, कहाँ पुगेको हुन्छ भने उहाँहरू त अब अरूलाई उपदेश पनि गरेर हिँडेर आफूले पनि त्यसबाट वैरागी लिएर हिँडिसकेकाहरूको अनुभूति त हामीले त्यो हाम्रो वर्णनमा हाम्रो बाणीमा ल्याउन हामीलाई सकिँदैन, गाह्रो हुन्छ।
हो सही हो, थाहा हुँदैन। अब त्यति बेला दुई चारवटा शब्द उहाँले बोल्नुभएको थियो जुन बेलामा होइन, अब अहिले आएर चस्का लागिरहेको छ। जुन जीव र शिवको कुरा गर्दा उहाँले त्यो अद्वैतको कुरा कहाँ छ र जीव भन्ने कुरा गर्नुभएको थियो। अनि शिवपुरी बाबाको त्यो स्वधर्म पुस्तक देखाउँदाखेरि उहाँको यो ज्ञान त विशुद्ध एकदम हुन्छ नि, एकदमै ज्ञान हो भनेर पनि त्यसलाई कुरा गर्नुभएको थियो। यसरी हेर्नुभएको थियो उहाँले आई ग्लास लगाएर होइन, अनि तर पिसाबको थैलो लगाइरहेको थियो होइन, त्यो शरीरको भान थिएन उहाँलाई। अनि त्यो अवस्थामा हामीले भेटेका थियौँ।
हो, मैले एकचोटि दसैँमा टिको लाउँछु भनेर गएँ, जाने बेला त्यो थैला भइसकेको थियो।
ए
त्यति टिका लगाएपछि अनि अलिअलि गुरुले टिका लाउन थालेपछि अलिअलि गुरुसँग थोरै थोरै मात्रै यसो चर्चा उकाएँ, अँ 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 भनिदिनु गुरुले। अनि त्यसपछि धेरै कुरा अलिक गुरु बिरामी हुनुहुँदो रहेछ, अब धेरै गुरुलाई प्रश्न गरी नरहौँ भन्ठाने म हिँडेँ। त्यसपछि गुरुलाई देख्न पाइनँ।
गएको खबर मात्रै पाइयो।
भनेपछि 37 सालपछि अरू बिचबिचमा भएका हजुरको घरतिर पनि आउनुभयो होला, हजुर पनि उहाँको घरतिर जानुभयो होला, केही कुराहरू गर्नु होला, कस्तो किसिमको चर्चा हुन्थ्यो त?
अब उहाँको चर्चा भनेको अब के उहाँले कसरी भन्नुहुन्थ्यो भनेदेखि संसारीहरूले संसारीले कुरा बनाउनु पर्छ, अड्याउनु पर्छ, अनि अड्याउनु पर्छ, तर ज्ञानीले बनाउनु पर्दैन, अड्याउनु पर्दैन। यस्ता यस्ता भाषा के।
ए।
अब ज्ञानमा त्यहाँ केही अड्याउनु पर्दैन, सत्य कुरामा अड्याउनु पर्दैन, बनाउनु पर्दैन, ऊ जो छ त्यही नै हुन्छ।
ए।
तर जति अज्ञानीहरूले चाहिँ झुटा बोल्न खोज्छन्, उनीहरूले बनाउँछन्, बनाउन खोज्छन्, अनि बनाएको कुरो चाहिँ अड्याउन खोज्छन्, यस्ता यस्ता खालका हुन्छन्। तर ज्ञानमा चाहिँ त्यो बनाउनु पनि पर्दैन, यता उ नै गर्नु पर्दैन, अड्याउनु पनि पर्दैन। त्यसो हुनाले यस्तो किसिमको ज्ञान भनेको चाहिँ एकदम अद्वितीय ज्ञान हो। यी भाषा यसरी गुरुले भन्नुहुन्थ्यो। एकचोटि भन्नुभएको छ, जाग्रत स्वप्न सुषुप्ति को विषयमा उहाँले भन्दाखेरि त्यो एकदम के हुनुपर्छ त भन्दाखेरि जाग्रत सुषुप्ति हुनुपर्छ।
जाग्रत सुसुप्ति। ए जाग्रतमै सुसुप्ति बोध हुनु पर्यो। ए
बोध हुनुपर्छ। जाग्रत सुषुप्ति किन भन्दाखेरि अब जाग्रतमा द्वैत संसार हुन्छ, सुषुप्तिमा त्यहाँ केही पनि हुँदैन, पुरासम्म हुन्छ, आफू मात्र हुन्छ हो।
आफू मात्रै हुन्छ,
अब त्यो अवस्था कहिले ल्याउ त भन्दाखेरि जाग्रत अवस्थामा ल्याऊ। त्यसो हुनाले अर्को त्यसमा के थियो भने नचिताउने र ननिदाउने हो, नचिताउने र ननिदाउने भन्नुहुन्थ्यो।
यो त शिवगोपाल गुरुले पनि गरिरहनुहुन्छ कुरा।
यो भाषा चाहिँ उसको क्षितिचन्द्र चक्रवर्तीको पनि हो।
ए।
अनि नचिताउने भन्दा के गर्छ त भन्दाखेरि जाग्रतमा चिताउँछ अरे, अनि सुसुप्तिमा निदाउँछ। यी दुईटा छोड्नु पऱ्यो, हुनु पऱ्यो।
दुइटैबाट अलग हुनु पर्यो। अनि जस्तो उहाँले धेरै निष्ठाको कुरा गर्नुहुन्थ्यो हामीसँग सत्सङ्ग गर्दाखेरि, निष्ठा, आफ्नो निष्ठा छोड्नु हुँदैन भनेर कुरा गर्नुहुन्थ्यो।
आफ्नो निष्ठामा त अब उहाँले अब यस्तो मांसादि कुराहरू को ग्रहण गर्नु हुँदैन, लसुन प्याज यस्ता आमिष वस्तुहरूको सेवन गर्नु हुँदैन भनेर यिनको विषयमा पनि उहाँले बारम्बार चाहिँ सम्झाइरहनुहुन्छ।
परिपाक। अरू व्यवहारिक कुराहरू हजुरलाई त्यति दुर्लभ लागेको, अद्वितीय लागेको केही उहाँका जीवनका पक्षहरू छन्?
अब उहाँको जीवनका पक्षहरू चाहिँ व्यवहारिकमा चाहिँ अब अलिकति हामीलाई थाहा भएन, त्यति उहाँको व्यवहार अथवा गृहस्थीमा आफू त्यो अलि सँगै भएर त्यस्ता बेला भेटिएन।
ए थाहा भएन त्यतातिरको। हजुर, भएन। ए हजुरले त्यो ज्ञानको चर्चा सत्सङ्गहरू मात्रै त्यसमा।
सत्सङ्गमा चाहिँ त उहाँका जताबाट पुष्टि गरे पनि उहाँले चाहिँ तत्त्वज्ञानकै अद्वैत ज्ञानकै पुष्टि गर्नुहुन्थ्यो, पूर्णलाई नै जताबाट नै पुष्टि गर्नुहुन्थ्यो।
हजुर, हो हो,
त्यसैलाई नै बुझाएको कारणले गर्दाखेरि अब मलाई कतिसम्म भएछ भनिबक्सिन्छ भने अब 42 सालबाट 46 47सम्म मैले उहाँसँग हिँडेपछि रामानन्द स्वामीले आएर अष्टावक्र गीता भन्नुभयो प्रकाश सन्यास आश्रममा।
हजुर।
त्यो बेला भन्दाखेरि उहाँले भनेका कुरा गुरुले के भन्नुभयो होला भन्नु नपर्ने गरी उहाँबाट बुझेका कुराले नै मलाई पुगेछ कि, प्रश्न गर्नु परेन कि।
ए है,
रामानन्द स्वामीको चाहिँ प्रवचनलाई चाहिँ जुन वेदान्त प्रवचनलाई चाहिँ सुनेर चाहिँ त्यो बुझ्न सक्ने क्षमता चाहिँ मलाई श्याम गुरुबाटै
ए उहाँको कृपा भयो हजुरलाई है, श्याम गुरुको कृपा।
भएको हो।
अनि नेपाल राष्ट्रले जस्तो कतिको चिन्न सक्यो त यस्ता साधु महापुरुषहरू जस्तो श्यामप्रसाद पौडेल जस्ता महापुरुषहरू के छ त हजुरलाई लाग्छ? केही लेख टिपोटहरू केही राखिएको छ त अझै नेपाल भोलि हामीले चाहिँ शोध गर्ने अनुसन्धान गर्ने व्यक्तिहरूले उहाँको बारेमा केही गर्न सकिने केही छ काहीँ?
अब यसमा चाहिँ अलिकति लागि पर्नुभएका चाहिँ शिवगोपाल रिसाल हो।
ए हजुर,
उहाँ गुरुले चाहिँ गर्नुहुन्थ्यो। उहाँले नै गुरुको सङ्कलन गरेर एउटा धर्म के हो भन्ने एउटा उहाँको ज्ञानको चर्चाको चाहिँ को किताबै निकाल्नु भएको थियो। त्यो मसित नि छ त्यो।
ए उहाँले नै लेख्नुभएको
यो त्यो चाहिँ त्यो निकाल्ने ओर्ने सबै काम गर्ने चाहिँ शिवगोपाल उहाँले नै गर्नुभएको थियो।
शिवगोपाल रिसाल। ए हजुर हजुर
उहाँले चाहिँ उहाँको विषयमा केही छ भनेदेखि उहाँसँग छ।
छ।
अब हामीहरूले त्यो किनभने आफू त्यो विद्वता पक्षमा भइएन, केवल श्रोता बनेर यसो कनिकुस्ती कुरो बुझ्नलाई भनेर हिँड्ने परियो।
ए
र गुरुको बारेमा चाहिँ उहाँसित चाहिँ सोध्यो भने उहाँले केही चाहिँ पाएको हुन्छ।
हामीलाई पनि शिवगोपाल गुरुले नै हो बताउनु भएको थियो। अनि मेरो पिताजी र म गएको थियौँ उहाँको त्यो पछिल्लो अवस्थामा। जे भए पनि हामीले दर्शन पाइयो, महापुरुषहरूको दर्शन नै ठुलो कुरो हो होइन, एउटा दर्शन पाइयो त्यो अवस्थामा पनि यो माध्यम दिव्यपुरी बन्यो होइन। अनि उहाँको बारेमा केही छ त? वा हामी 15 मिनट भइसक्यो, हजुरलाई केही लागेको श्यामप्रसाद गुरुको बारेमा?
अब उहाँको बारेमा चाहिँ अब मैले भन्ने कुरोमा चाहिँ अब यही हो, यही नै हो।
यति नै हो है।
किन भन्दा उहाँले चाहिँ त्यो जुन धर्म के हो भन्ने चाहिँ उहाँको नामबाट चाहिँ पुस्तक निक्लिएको छ। र उहाँको चाहिँ अहिले जुन भने मैले, उहाँले दिएका दृष्टान्त यताउति दृष्टान्त कुराहरू चाहिँ अब रमाइला रमाइला किसिमले चाहिँ दिनुहुन्थ्यो, रोमाञ्चकारी जस्तो गरी बताउनुहुन्थ्यो। उहाँले त्यो बताएका दृष्टान्तबाट चाहिँ पुष्टि गर्दा उहाँले अद्वैत तत्त्वज्ञानकै पुष्टि गर्नुभएको छ। यही नै।
हस् गुरु, हस्। ल श्यामप्रसाद गुरुको बारेमा आज हामीले यो सायद भगवान्को कृपा, गोकर्णेश्वर भगवान्को कृपा आज होइन, उहाँको आज हामीले चर्चा गर्न पाइयो। अघि आद्य गुरु शङ्कराचार्यको बारे पनि अलिकति म थियौँ र श्यामप्रसाद गुरुलाई आज हामीले सम्झना गऱ्यौँ।
हजुर हजुर
सायद आज केही दिव्य दिन परेको हुनुपर्छ, उहाँको उसको पनि यो अस्तित्वले केही गराएको होला होइन।
हजुर हजुर होला होला होला।
हस्, हजुरसँग धेरै आभारी छौँ।
हस्, ल हस्, नारायण नारायण।
हस् हस्, नारायण हजुर। हस्।
त मैले धेरै पहिले गरेको छ। मैले बढी मनपर्ने मान्छे शिवपुरी नै हो।
शिवपुरी बाबा मनपर्ने, हजुरलाई मनपर्ने मान्छे
शिवपुरीको यहाँ फोटो पनि छ।
फोटो छ। हजुर
अब वेदशास्त्रको निष्ठा हो। अब शिवपुरीलाई अध्ययन गरेको हो। अब हामीले वेदान्त पढ्नु होइन, बुझ्नु हो। वेदान्त बुझेपछि
हजुर।
यथार्थ।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।